नमस्ते सबैजनालाई, एसके शेयर हबमा स्वागत छ। सदाझै विभिन्न किसिमका शेयर बजार, आइपिओ, एफपिओ अपडेट अनि स्मार्ट इन्भेस्टमेन्ट टिप्सहरू दिने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आजको हाम्रो विशेष चर्चाको विषय रहेको छ सानीगाढ हाइड्रो लिमिटेड। यो कम्पनीले आफ्नो नयाँ आइपिओ लिएर आउँदैछ र आज हामी यससँग जोडिएका हरेक ससाना जानकारीलाई विस्तृत रूपमा केलाउनेछौँ।
ल, अब ढिला नगरी सुरु गरौँ सानीगाढ हाइड्रोको यो नयाँ आइपिओको बारेमा।
कम्पनीले आफ्नो आइपिओ यही आउँदो चैत 8 गतेदेखि निष्कासन गर्दैछ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने यो पहिलो चरणको निष्कासन सबै सर्वसाधारणको लागि भन्ने होइन है।
हो, यो पहिलो चरणमा केवल दुई विशेष समूहका व्यक्तिहरूले मात्रै आवेदन दिन पाउनेछन्। अब लागौँ ती समूहहरू को को हुन् भनेर जान्नतर्फ।
पहिलो समूह हो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र दोस्रो समूहमा हुनुहुन्छ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहनुभएका नेपाली नागरिकहरू।
अब कति कति किता छुट्याइएको छ त? आयोजना प्रभावित स्थानीयका लागि जम्मा 28,50,000 किता सेयर छुट्याएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 5,70,000 किता सेयर निष्कासन हुँदैछ।
स्थानीय बासिन्दाका लागि छुट्याइएको त्यो 28,50,000 कित्तालाई पनि फेरि दुई भागमा बाँडिएको छ। अति प्रभावित क्षेत्र अर्थात् बुंगल नगरपालिकाका वडा नम्बर 1, 2 र 4 का बासिन्दाले 18,52,500 कित्ता पाउनेछन् र बाँकी प्रभावित क्षेत्रका वडाहरूका लागि चाहिँ 9,97,500 कित्ता छुट्याइएको छ।
ल, अब आइपिओका केही महत्त्वपूर्ण मिति र अन्य विवरणहरू हेरौँ जुन आवेदन दिनुअघि जान्नै पर्छ।
यसमा न्यूनतम 10 कितादेखि लिएर अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। भनेपछि थोरै लगानी गर्नेदेखि लिएर ठूलै लगानी गर्न चाहने दुवैलाई अवसर छ।
अब आवेदन दिने मितिहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है। आयोजना प्रभावित स्थानीयका लागि छिटोमा चैत 22 गते बन्द हुन्छ र यदि पर्याप्त आवेदन परेन भने यो 2083 वैशाख 7 गतेसम्म खुल्ला रहन सक्छ। तर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने समय अलि छोटो छ। उहाँहरूका लागि छिटोमा चैत 11 गते र ढिलोमा चैत 22 गते नै बन्द हुनेछ। त्यसैले आफ्नो समूह अनुसारको अन्तिम मिति याद गर्नुहोला।
ल, अब मितिहरू त थाहा भयो, तर लगानी गर्नु अघि कम्पनी कस्तो छ त्यो त बुझ्नु पर्यो नि, हैन? अब कम्पनीको वित्तीय अवस्था र आयोजनाको विश्लेषण गरौँ।
कुनै पनि कम्पनीको विश्लेषण गर्दा उसको क्रेडिट रेटिङ हेर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। सानीगाढ हाइड्रोले इक्रा नेपालबाट इक्रा एनपी इस्युअर रेटिङ BB- पाएको छ।
अब यो BB- रेटिङले के जनाउँछ त? यसले कम्पनीको आफ्नो वित्तीय दायित्वहरू समयमै पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत गर्छ।
अब आयोजनाको लागतको कुरा गरौँ। प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपैयाँ रहेको छ, जुन चाहिँ सामान्यतया जलविद्युत क्षेत्रमा अलि बढी नै मानिन्छ है।
अब लगानी फिर्ता हुन कति समय लाग्ला त? यसको साधारण लगानी फिर्ता अवधि 8.25 वर्ष रहेको छ।
तर समयसँगै पैसाको मूल्य घट्दै जाने हुनाले त्यसलाई पनि हिसाब गर्दा वास्तविक लगानी फिर्ता हुन 14.69 वर्ष लाग्ने देखिन्छ। यसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ र यसले लगानीको अझ यथार्थपरक चित्र देखाउँछ।
तर एउटा राम्रो पक्ष के छ भने कम्पनीसँग अझै 25 वर्ष 3 महिनाको विद्युत उत्पादन अनुमति पत्र बाँकी छ, जसले दीर्घकालीन सम्भावनालाई बलियो बनाउँछ। ल, अब यति जानकारीपछि यदि कसैलाई लगानी गर्न मन लाग्यो भने आवेदन कसरी दिने त? त्यो प्रक्रिया हेरौँ।
आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले 2 रुपैयाँ शुल्क तिरेर आवेदन फारम लिन सक्नुहुन्छ।
यो form Laxmi Sunrise Bank, Global IME, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कको बझाङ शाखा कार्यालयहरूबाट वा सिधै बुंगलको बिरावगरमा रहेको पावर हाउसबाट पनि लिन र बुझाउन सकिन्छ।
अब वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि भने प्रक्रिया एकदमै सरल छ। उहाँहरूले सी-एसवा प्रणालीमा सहभागी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था मार्फत सजिलै अनलाइन आवेदन दिन सक्नुहुन्छ। ल त, आज हामीले सानीगाढ हाइड्रोको आइपिओ बारेमा सबै जानकारी हेर्यौं। अब यसमा लगानी गर्ने कि नगर्ने, यो निर्णय चाहिँ लगानीकर्ता आफैले आफ्नो विवेक प्रयोग गरेर लिनुपर्ने हुन्छ।
यदि तपाईलाई यस्तो जानकारीमूलक शेयर बजारको भिडियो मनपर्छ भने लाइक, शेयर अनि एसके शेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.